ल हेर्नु, फ्र्याक्चरमा के हुन्छ भने loss of continuity of bone, यानि कि कन्टिन्युटीमा के आउनु त लस आउनु, यानि कि ब्रेकेज आउनु, ड्यु टु के त due to pathological or physiological. Pathological भन्नुको अर्थ के हुन्छ, यदि कुनै कन्डिसन्स जस्तै डिजिजहरू हुन्छ त डिजिजहरू लागेर यदि कुनै फ्र्याक्चर भएको छ भने त्यसलाई हामी के भन्छौँ त प्याथोलोजिकल फ्र्याक्चर भन्छौँ। प्याथोलोजिकल कज भएर हुन्छ हैन। जस्तै डिजिजमा जस्तै ओस्टियोमाइलाइटिस, त ओस्टियोमाइलाइटिस एउटा यस्तो डिजिज हो जसले गर्दा के हुन्छ भने फ्र्याक्चरहरू हुन सक्छ, फ्र्याक्चरहरू के त हुन सक्छ। अथवा यदि भिटामिन डी को कमी भयो हैन, भिटामिन डी को कमी भयो हैन, क्याल्सियमहरूको कमी, क्याल्सियम मिनरल्सहरूको कमी हुन्छ, यो के भयो भने यो प्याथोलोजिकल कजेसहरू भयो, ठिक छ। अर्को के हुन्छ एउटा फिजियोलोजिकल। फिजियोलोजिकल भन्नुको अर्थ के हुन्छ, यदि तपाईँ आरटिएमा पर्नुभयो, रोड ट्राफिक एक्सिडेन्ट, त्यस्तो कन्डिसन्समा यदि फ्र्याक्चर भएको छ हैन भने त्यसलाई के भन्ने त फिजियोलोजिकल कजेस, फिजियोलोजिकल फ्र्याक्चर, यानि कि फिजियोलोजिकल कजेस लिएर के गरेको छ भने लस अफ कन्टिन्युटी भएको छ, कसको, बोनको, ठिक छ। यति कुरा याद राख्ने। अब के हुन्छ भने हामीले कजेस पढ्छौँ, के के को कारणले हुन्छ। जस्तै एउटा जस्तै कजको कुरा गर्छौँ भने कज अफ फ्र्याक्चर हैन, कजेस अफ फ्र्याक्चर, फ्र्याक्चर हुनुको कारण के के हो हैन, कस्तो कस्तो कन्डिसन्समा फ्र्याक्चर हुन्छ। एउटा त डाइरेक्ट भोइलेन्सको कुरा गरिहालौँ हैन। डाइरेक्ट भोइलेन्स, भोइलेन्स भन्नुको अर्थ के हुन्छ, झैझगडा हैन। डाइरेक्ट यदि हामी झैझगडाहरू गऱ्यो भने के हुन्छ, फ्र्याक्चरहरू हुने चान्स हुन्छ, त त्यो पनि एउटा के भयो त कारण भयो। अथवा इनडाइरेक्ट भोइलेन्स, डाइरेक्ट भोइलेन्स अथवा इनडाइरेक्ट भोइलेन्स, इनडाइरेक्ट भोइलेन्स, ठिक छ। अब भोइलेन्स त भोइलेन्सै हो, अब डाइरेक्ट होस् अथवा इनडाइरेक्ट होस्, झैझगडा त झैझगडा नै हो, ठिक छ। तर डाइरेक्ट अथवा इनडाइरेक्ट भोइलेन्स लेख्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ, muscles incoordination, muscles incoordination, incoordination. यदि मसल्सहरूको बिचमा कोअर्डिनेसन्सहरू राम्ररी मिलेको छैन भने पनि के हुन्छ, फ्र्याक्चर हुन्छ। अब कसरी यो इनकोअर्डिनेसन हुन्छ, इनकोअर्डिनेसन कसरी हुन्छ, कसरी मिलेको हुँदैन भने हेर्नुहोस्, यदि हामीले कुनै पनि कन्डिसन जस्तै हाम्रो हातहरू बेन्ड हुन्छ नि, बेन्ड, हामी हात कुनै कुराबाट तान्छौँ नि, जस्तै यहाँ मानौँ कि ह्यामर खस्यो, त्यहाँ ह्यामर खस्यो भने के गर्छौँ हामी, हेऱ्यो भने हामी हात तानिहाल्छौँ नि, त त्यो तान्ने काम कसले गर्छ, यो मसल्सहरूको कारणले हुन्छ नि, मसल्सहरूले गर्दा तान्छ नि। तर त्यो मसल्सहरूको टोनहरू यदि मिल्न सकेको छैन भने त्यो तान्न सक्दैन टाइममा, र के हुन्छ, यो ह्यामरहरू यदि खस्यो भने फ्र्याक्चर भइहाल्छ होइन। त्यही भएर यो भनेको छ मसल्सको इनकोअर्डिनेसन्सको कारणले गर्दा पनि के हुन्छ त फ्र्याक्चर हुने गर्दछ, ठिक छ। यो के भयो त मसल्स इनकोअर्डिनेसन्स यसको कज भयो। र अर्को कजेसमा जस्तै प्याथोलोजिकल कजेस, ठिक छ, प्याथोलोजिकल फ्र्याक्चर लेखिदिउँ। प्याथोलोजिकल फ्र्याक्चर जस्तै कस्तो कस्तो कन्डिसन्समा, एउटा हुन्छ ओस्टियोमाइलाइटिस, ठिक छ, ओस्टियोमाइलाइटिस, आइटिस भन्नुको अर्थ के हुन्छ, इन्फ्लामेसन हुन्छ, ओस्टियो भन्नुको अर्थ बोन हुन्छ, यानि कि बोनको इन्फ्लामेसन, बोनको सुजन हुँदैछ भने त्यसमा के हुन्छ भने फ्र्याक्चरहरू हुने चान्स हुन्छ। त्यसपछि यदि ट्युमरहरू भएको छ भने हैन, ट्युमरहरू भएको छ अथवा सिस्टहरू भएको छ भने त्यो सिस्टहरूको तल के हुन्छ, जुन बोनहरू हुन्छ त्यो बोनहरूमा इन्फ्लामेसन आउँछ, ओस्टियोमाइलाइटिस हुन्छ र के हुन्छ त प्याथोलोजिकल फ्र्याक्चरहरू र फ्र्याक्चरहरू हुन्छ। त त्यस्तो कन्डिसन्सलाई हामी के भन्छौँ त प्याथोलोजिकल फ्र्याक्चर। अर्को के हुन्छ जस्तै ट्युबरक्लोसिसको केस है, र अल्लाह यति बुझ्ने, यतिसम्म अरू इटिसी लेख्छु, ठिक छ। अर्को के हुन्छ प्याथोलोजिकल फ्र्याक्चरहरू भइहाल्यो। त्यसपछि अब के गर्छौँ हामी क्लासिफिकेसन्सतर्फ जान्छौँ। के त क्लासिफिकेसन्स अफ के त फ्र्याक्चर। फ्र्याक्चरलाई हामी कसरी क्लासिफाई गरेको छौँ भने क्लासिफिकेसन अफ फ्र्याक्चर हैन, फ्र्याक्चरलाई यदि हामी क्लासिफाई गर्छौँ भने कसरी क्लासिफाई गर्ने हेर्नुहोस्। सबभन्दा पहिला on the basis of fracture, sorry pattern of fracture, ठिक छ, pattern of fracture, pattern of fracture भन्नुको अर्थ के हुन्छ, कुन प्रकारले त्यो फ्र्याक्चर भएको छ, ठिक छ, फ्र्याक्चर कुन प्रकारले भएको छ। यो जब यसको क्लासिफिकेसन्सहरू म लेख्छु नि अनि बुझ्नुहुन्छ कि प्याटर्नको अर्थ के हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिला के हुन्छ, जस्तै एउटा आयो ट्रान्सभर्स फ्र्याक्चर, के हुन्छ ट्रान्सभर्स फ्र्याक्चर। यो ट्रान्सभर्स फ्र्याक्चर यस्तो लेख्छु म ल, यो ट्रान्सभर्स के त फ्र्याक्चर। ट्रान्सभर्स फ्र्याक्चर भन्नु पर्दा के हुन्छ, सपोज यदि कुनै जस्तै यो मानव बोन छ हैन, यो कुनै पनि बोन छ, लङ बोन छ अथवा कुनै पनि बोन छ, यो बोनमा यदि यस प्रकारको फ्र्याक्चर आएको छ, यानि कि माथिबाट तल, सरी माथिबाट तलवाला हुँदैन, यसमा होरिजेन्टल फ्र्याक्चर हुन्छ, यानि कि सिधा फ्र्याक्चर भएको छ, यस्तो फ्र्याक्चर हुन्छ, ठिक छ। यो बिचमा यदि यस्तो फ्र्याक्चर सिधा गएको छ भने यो के भयो भने ट्रान्सभर्स फ्र्याक्चर भयो। यो प्याटर्न अफ के त प्याटर्नको आधारमा भनिरहेछ। त बुझ्ने भन्नुको अर्थ के भयो भने कुन प्याटर्नमा यो हाम्रो फ्र्याक्चर भएको छ, बोन हाम्रो कुन फ्र्याक्चर भएको छ, कुन प्याटर्नमा भएछ। त्यसपछि अर्को टाइपमा के हुन्छ भने एउटा अब्लिक्यू फ्र्याक्चर हुन्छ, ठिक छ। अब्लिक्यू फ्र्याक्चर, त अब्लिक्यू फ्र्याक्चर भन्नुको अर्थ के हुन्छ, तलबाट माथि आएको फ्र्याक्चर, जस्तै कुनै पनि फ्र्याक्चर जस्तै यस्तो भएको छ यो कन्डिसनमा यस्तो गरेर होइन, अथवा कुनै पनि फ्र्याक्चर कहीँ यो प्रकारले भएको छ, यस्तो पनि त फ्र्याक्चर हुनसक्छ नि है, यस्तो पनि फ्र्याक्चर हुनसक्छ। यो अथवा यो कुनै पनि टाइप्सको फ्र्याक्चर छ भने यो कुन फ्र्याक्चर हुन्छ त oblique types of fracture on the basis of के त प्याटर्नको आधारमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को 3 नम्बरमा हेरौँ भने इम्प्याक्ट हुन्छ, के त इम्प्याक्ट फ्र्याक्चर। इम्प्याक्ट फ्र्याक्चरलाई हामीले सेगमेन्टल फ्र्याक्चर भन्छौँ है, सेगमेन्टल के त फ्र्याक्चर। सेगमेन्टल फ्र्याक्चर भन्नुको अर्थ के हुन्छ, सपोज कुनै पनि बोन हैन यहाँ आएर यदि यस्तो फ्र्याक्चर भइहालेको छ, सपोज माथिसम्म एउटै यो बोन भयो र अर्को बोन यदि यस्तो गरेर फ्र्याक्चर भइहालेको छ, यहाँ यस्तो आएको छ, त यो दुवै यो मतलब यो जोइनै छ, ठिक छ, तर यो प्रकारले फ्र्याक्चर भएको छ, यो भयो के त इम्प्याक्ट फ्र्याक्चर अथवा के त सेगमेन्टल फ्र्याक्चर भयो। यो टाइप अफ फ्र्याक्चर भएको छ भने ठिक छ, के भयो इम्प्याक्ट अथवा सेगमेन्टल फ्र्याक्चर भयो। त्यसपछि अर्को के हुन्छ भने चौथो नम्बरमा कुन टाइप अफ फ्र्याक्चर हुन्छ भने एउटा ग्रिन स्टिक फ्र्याक्चर हुन्छ। के हुन्छ? Green stick fracture. Green stick fracture के हुन्छ भने यो बच्चामा धेरै कमन फ्र्याक्चर हुन्छ, बच्चाहरूको हड्डीमा कमन फ्र्याक्चर हुन्छ। किनभने बच्चाहरूको हड्डी हामी जस्तो मेच्योर भएको हुँदैन, पूर्ण रूपले विकास भएको हुँदैन। पूर्ण रूपले विकास भन्नुको अर्थ के हुन्छ, यदि हामीले 1 किलोको वजन उठायो भने हामीलाई के हुन्छ, हुँदैन। तर बच्चाले 1 किलोको वजन यदि आफ्नो हातले उठायो भने त्यो हात भाँच्न पनि सक्छ, अथवा 1 किलोको वजन माथिबाट झऱ्यो भने हाम्रो हातमा के हुँदैन, तर बच्चाको हातमा के हुन्छ भने यहाँ फ्र्याक्चर हुन सक्छ, ठिक छ। त यो के हुन्छ भने मेच्योर भएको अहिले हुँदैन, त यो बच्चामा हुन्छ फ्र्याक्चर। यसलाई हामीले इन्कम्प्लिट फ्र्याक्चर पनि भन्छौँ। अहिले यहाँ म लेख्छु, पहिला यो बुझिहाल्नु कस्तो फ्र्याक्चर छ। सपोज यो यस्तो बोन छ होइन, यो बोनमा यसलाई इन्कम्प्लिट फ्र्याक्चर पनि भनिन्छ। अब इन्कम्प्लिट किन भनिन्छ हेर्नुहोस्, यो फ्र्याक्चर यदि यस्तो आएर माथि गइहालेको छ भन्नाले के भयो, यो वारपार भयो भएन नि, त यो इन्कम्प्लिट पनि छ कि छैन, त्यसलाई के भनिन्छ हामीले अल्सो कल्ड इन्कम्प्लिट, के त इन्कम्प्लिट फ्र्याक्चर है, अल्सो कल्ड के त इन्कम्प्लिट फ्र्याक्चर। र यो के हुन्छ भने बच्चामा पनि कमन हुन्छ हैन, कमन इन चाइल्ड, चिल्ड्रेन लेखिदिउँ है, बच्चाहरूमा यो फ्र्याक्चर धेरै कमन हुन्छ। ल यो दुईवटा पोइन्ट यसमा याद राख्ने के त green stick fracture, ठिक छ। यो ग्रिन स्टिक फ्र्याक्चर जुन छ नि, जस्तै तपाईँहरूले यो एक्जाम्पलले बुझ्न सक्नुहुन्छ, जस्तै सपोज एउटा हरियो बाँस हुन्छ नि, बाँसहरू हुन्छ, हरियो बम्बुहरू हुन्छ, त त्यो हरियो बम्बुहरूमा के हुन्छ, सानो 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 यो हङ्गाहरू त निस्केको हुन्छ नि, त त्यो सानो सानो हङ्गा जुन हुन्छ त्यो सुकेको हुन्छ र कुनै हरियो हुन्छ। त्यो एउटा हरियोलाई यदि तपाईँले भाँच्नुहुन्छ भने के लाग्छ, त्यो सिधै आरपार भइहाल्छ, दुई टुक्रा हुन्छ, सोनी हुन्छ दुई टुक्रा। त्यो हरियो जुन कोइन हुन्छ, सानो जुन पार्ट हुन्छ बाँसको, त्यो दुई टुक्रा हुन्छ?
हुँदैन सर।
हुँदैन। कसरी हुन्छ त, बिचबाट यो मतलब भाँचिहाल्छ अनि यस्तो भइहाल्छ, मतलब यस्तो भइहाल्छ हो नि,
हजुर।
यस्तै हुन्छ नि।
हो सर।
ल ल त त्यस्तै बुझ्ने, यो ग्रिन स्टिक फ्र्याक्चर के हुन्छ भने बच्चामा कमन हुन्छ र यसलाई के त इन्कम्प्लिट फ्र्याक्चर पनि भन्ने गरिन्छ। र अर्को के छ भने चौथो नम्बरमा, पाँचौँ नम्बर भइहाल्छ यो, पाँचौँ नम्बरमा के हुन्छ भने मल्टिपल फ्र्याक्चर। नामैले बुझ्न सकिन्छ के त मल्टिपल फ्र्याक्चर। मल्टिपल फ्र्याक्चर भन्नुको अर्थ के भयो, धेरै ठाउँमा फ्र्याक्चर, जस्तै एउटै बोन छ नि त दुई तिन ठाउँमा यस्तो फ्र्याक्चर भइहालेको छ, यस्तो भइहालेको छ, यस्तो भइहालेको छ, यो सबै फ्र्याक्चरै हो। तर यो के भयो भने मल्टिपल ठाउँमा छ, एउटै बोनमा मल्टिपल ठाउँमा छ भने के गर्ने त यो मल्टिपल फ्र्याक्चरहरू भयो, ठिक छ। यो प्याटर्नको आधारमा हामीहरू बुझ्दैछौँ, ठिक छ, ध्यान राख्नु होला। त्यसपछि के छ, एउटा कम्युनिकेटेड फ्र्याक्चर छ।
के त? Comminuted fracture. Comminuted fracture भन्नुको अर्थ के हुन्छ? एउटा हड्डीबाट अर्को हड्डीमा मतलब भित्र गइहाल्छ। जस्तै यो एउटा बोन जुन छ, सपोज यो बोन भयो हैन, र एउटा साइडको बोन छ, यो बोन भित्रसम्म गइहाल्छ, यसको यो भित्रसम्म गइहाल्छ। यो जुन फ्र्याक्चर छ नि, यो भाँचेर यो भित्रसम्म गइहाल्छ, ठिक छ। यो के हो? कम्युनिकेटेड फ्र्याक्चर हो। त यो फ्र्याक्चर जुन हुन्छ यो कहाँ कमनली अकर्स हुन्छ भने स्मल बोनमा, मेनी स्मल बोन पिसेस, ठिक छ, इन्भल्भ हुन्छ।
एउटा बोनले अर्को बोनलाई पर्फोरेट गरिदिन्छ।
पर्फोरेट गर्दैन, मैले के भने एउटा यदि बोन भाँचेको छ अर्को पनि भाँचिहालेको छ भने त्यो पर्फोरेटको कुरा त्यहाँ त भएन, त्यहाँ त अलिकति भित्र गइहाल्छ नि। कम्युनिकेट भन्नुको अर्थ के हुन्छ भने अलिक तपाईँ यो बुझ्नुहोस्, जस्तै हाम्रो यो जुन लेग हुन्छ, लेगमा कतिवटा बोन हुन्छ आशिष?
कुन लेगमा दुईटा।
दुईटा। कुन कुन?
टिबिया र फिबुला।
हो, एउटा टिबिया हुन्छ अनि एउटा के हुन्छ? फिबुला हुन्छ। यो तलतिर के हुन्छ? फिबुला हुन्छ। त यो टिबिया र फिबुला दुवै यो त मतलब एट्याचै हुन्छ नि, एट्याच भन्नाले मासुहरू हुन्छ, तर यो दुवै त मतलब नजिकै छ। त यो नजिक छ, यदि मानौँ यो आरटिए भयो अथवा कुनै पनि कजले गर्दा यो यदि भाँचिराखेको छ भने, यदि दुइटै भाँचिदियो भने के हुन्छ? यसको अलिकति कुनै पार्ट्सहरू
दुइटै भाँचिन्छ भने भइहाल्छ।
के हुन्छ?
दुइटै भाँचिन्छ भने भइहाल्छ त्यस्तो।
अब दुइटै भाँचिन्छ भने
दुइटै बोन भाँचिन्छ नि।
दुइटै भाँच्यो भने के हुन्छ? कम्युनिकेट हुन्छ, यानि कि एक अर्कासँग कम्युनिकेट भइहाल्छ, यानि कि एक अर्कामा अलिकति छोइहाल्छ। त त्यस्तो कन्डिसन्सलाई के भनिन्छ त? त्यस्तो टाइप अफ फ्र्याक्चरलाई के भनिन्छ? कम्युनिकेटेड फ्र्याक्चर, ठिक छ। र यो भनेको छ किनभने स्मल बोनमा किन हुन्छ भने हेर्नुहोस्, टिबिया र फिबुला एकैचोटि भाँच्दैन। यो कन्डिसन्स मैले बुझाउनको लागि दिएँ, किनभने ठुलो बोन छ छिटो बुझ्छ सबैजना। स्मल बोन जति पनि हुन्छ, जस्तै होइन, यो बुझ्नुहोस्, मेनी स्मल पिसेस इन्भल्भ भन्नुको अर्थ के हुन्छ भने बोनको जुन सानो सानो टुक्राहरू हुन्छ, यो टुक्राहरू अलि धेरै त्यसमा मिक्स भएको हुन्छ, ठिक छ। यो यदि भाँचेको छ भने एकदम त टुक्राहरू त अलिअलि त निस्किहाल्छ नि। यदि सिभियर फ्र्याक्चर छ भने यो टुक्राहरू निस्किन्छ, यानि कि स्मल बोनहरू धेरै कलेक्ट भइहालेको हुन्छ यस्तो फ्र्याक्चरमा, ठिक छ। र अर्को के हुन्छ एउटा र सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने, र यो क्वेसनमा पनि आउँछ, कम्प्रेस्ड अथवा विज फ्र्याक्चर, विज अथवा कम्प्रेस्ड फ्र्याक्चर। ल, विज अथवा कम्प्रेस्ड फ्र्याक्चर भन्नुको अर्थ के हुन्छ? जस्तै यदि यो कुनै एउटा बोन छ, कुनै एउटा बोन किन, यो बोन कहाँको हो भन्नुहुन्छ तपाईँहरू, सुन्नु, यो बोन यस्तो मैले कहाँ पढाएको छु, के याद आयो आशिष? के याद आयो यो कहाँ?
भर्टिब्रा।
हो, भर्टेब्रातिर लागिरहेछ नि।
भर्टिब्रा।
विज फ्र्याक्चर अथवा कम्प्रेस फ्र्याक्चर भन्नुको अर्थ के हुन्छ? जुन फ्र्याक्चर भर्टेब्रामा हुन्छ, यानि कि स्पाइनल कोर्डमा हुन्छ, कहाँ हुन्छ? भर्टेब्रल बोनमा हुन्छ, बुझ्ने कि स्पाइनल कोर्डमा हुन्छ। अब स्पाइनल कोर्डमा कसरी हुन्छ हेर्नुहोस्, यदि यो दुईटा बोनलाई मैले जुम गरेँ यहाँ, ठिक छ, जुम गर्दैछु हेर्नु, यो दुईटा बोन यदि यस्तो छ, यस प्रकारले छ। अब हेर्नुहोस्, यदि यो दुईटा बोनलाई हामी ब्यालुन मानिहाल्छौँ, ब्यालुन भन्नु गर्दा जुन ब्यालुन हुन्छ त्यो ब्यालुन भने के हुन्छ, माथिबाट यदि हामी कुनै पनि प्रेसर दिन्छौँ, प्रेसर त के हुन्छ, यो ब्यालुन भित्र जान्छ कि जाँदैन? जुन प्रेसर भएको जुन सामान हुन्छ अथवा कुनै पनि मेटेरियल्स होइन, त्यो जुन तल आउँछ कि आउँदैन, प्रेसर पर्छ कि पर्दैन? तलतिर पर्छ नि। त प्रेसर पर्यो भने के हुन्छ, यो हड्डीहरूले एक अर्कामाथि प्रेसर दिन्छ नि, यो एक अर्कामाथि प्रेसरहरू त बढिरहेको हुन्छ, यिनीहरू तलतिर त प्रेसर जान्छ जान्छ नि। त यदि यो प्रेसर जाने ठाउँ, यो जुन प्रेसर जाने ठाउँ छ, मानौँ कि कुनै पनि यो जुन बोन छ, जस्तै लम्बर हुन्छ, थोरासिस हुन्छ होइन, कोकिक्स हुन्छ, यो सबै यदि कुनै पनि बिचमा कुनै पनि बोन यदि त्यो प्रेसर सहन सकिराखेको छैन र यदि त्यो बोन फ्र्याक्चर भइहाल्यो, यदि त्यो बोन के त फ्र्याक्चर भइहाल्यो, मानौँ कि यो बोन जुन छ यो बोनको भित्र यहाँ फ्र्याक्चर भइहाल्यो भने त्यो कुन टाइप अफ फ्र्याक्चर भयो? Wedge fracture. र wedge fracture most common in कहाँ त? Most common in vertebral bone.
ठिक छ। भर्टेब्रल बोनमा के हुन्छ भने विज फ्र्याक्चर कमन हुन्छ, भइहाल्यो। यो क्वेसन आउँछ है, यो क्वेसनहरूमा आइरहेको हुन्छ, ध्यान दिने हो है। ल, अर्को के हुन्छ भने एउटा टाइप्स अफ, सरी टाइप्स भन्दैछु, एउटा स्टेज हुन्छ। जस्तै कुनै पनि फ्र्याक्चर हिलिङ हुन्छ नि, फ्र्याक्चर हिल हुन्छ भन्नुपर्दा कुनै पनि फ्र्याक्चर भयो हाम्रो, ट्युबर भयो अथवा फिबुला भयो, चाहे फ्युमर भयो अथवा IT fracture हुन्छ, कुनै पनि टाइप अफ फ्र्याक्चर हुन्छ, त्यो एउटा स्टेज हुन्छ। यसको के हुन्छ? स्टेज, यानि कि स्टेज अफ हिलिङ भन्छौँ हामी। स्टेज अफ के त हिलिङ, हिलिङ गर्ने एउटा स्टेज हुन्छ कि सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के भएर हिल हुन्छ, लास्टमा कसरी भएर पुरै निको हुन्छ भन्ने एउटा स्टेज हुन्छ। त्यो स्टेजमा के हुन्छ भने सबभन्दा पहिला के हुन्छ भने हेमाटोमा फर्मेसन हुन्छ। हेमाटोमाको अर्थ के हुन्छ यो तपाईँहरू बताउनुहुन्छ आशिष, हेमाटोमाको अर्थ के हुन्छ?
Blood clot.
हाँ,
Blood clot.
Blood clot हुन्छ हो।
ब्लड क्लट भएर हेमाटोमा बन्दैन।
ठिक छ, ठिक छ, ठिक छ। ल हेर्नुहोस्, र बोनको भित्र ब्लड हुन्छ कि हुँदैन? बोनको भित्र ब्लड हुन्छ कि हुँदैन? यस or no? अब बोल्दैन कोही पनि।
हुन्छ।
हुँदैन सर।
ए, हुँदैन कसले भन्यो? ब्लड हुन्छ, तर बाहिरको जस्तो हुँदैन, त्यसमा ब्लड हुन्छ, बोनमा पनि ब्लड हुन्छ। ठिक छ। त के हुन्छ सुरुमा जब फ्र्याक्चर हिलिङको स्टेज आउँछ, ठिक छ, बन्द गर्नु, सबैजना बन्द गर्नु, म भन्छु।
यस।
स्टेज अफ फ्र्याक्चर हिलिङमा, ठिक छ, स्टेज अफ हिलिङ भनेको छु मैले, यहाँ फ्र्याक्चर लेख्छु ल, यो फ्र्याक्चर अब यस्तै युज हुन्छ, ठिक छ। हेमाटोमा फर्मेसन हुन्छ भन्नुपर्दा यो हेमाटोमा फर्मेसन हुनु भनेको के हो त? फर्स्ट स्टेज हो, ठिक छ। एक नम्बरमा छ भने यो फर्स्टै स्टेज भयो नि। र यो हेमाटोमा फर्मेसन हुनको लागि एक हप्ता लाग्छ, ठिक छ। अब यो जहाँको फ्र्याक्चर होस्, चाहे जुन फ्र्याक्चर होस्, ठिक छ। अर्को के हुन्छ दुई नम्बरमा, त्यसपछि के हुन्छ भने स्टेज अफ ग्रानुलोसन, यानि कि ग्रानुलोसन टिस्यु फर्मेसन हुन्छ। ग्रानुलेसन टिस्यु फर्मेसन, ठिक छ। ग्रानुलोसन टिस्यु फर्मेसन के हो त? यो सेकेन्ड स्टेज हो, यो भन्नु पर्दैन। र यसको समय अवधि कति हुन्छ ग्रानुलोसन त? 2 देखि 3 हप्ता हुन्छ, ठिक छ। 2 देखि के त 3 हप्ता हुन्छ। र तेस्रो नम्बरमा के हुन्छ भने क्यालस फर्मेसन हुन्छ। क्यालस फर्मेसन यो सबै लाइनले हुँदै जान्छ। पहिला ग्रानुलोसन टिस्युहरू हुन्छ, त्यसपछि क्यालसहरू फर्मेसन हुन्छ, ठिक छ। र क्यालसमा के बुझ्ने भने फर्स्ट साइन हो, ठिक छ। फर्स्ट स्टेज बेग्लै छ, फर्स्ट साइन बेग्लै छ है। फर्स्ट साइन यदि सोध्यो भने स्टेज अफ फ्र्याक्चर हिलिङको के हुन्छ त? क्यालस फर्मेसन हुन्छ, ठिक छ। क्यालस फर्मेसन भन्नुको अर्थ के हुन्छ? यहाँबाट के हुन्छ? क्याल्सियम है, क्याल्सियम फस्फोरस है, क्याल्सियम फस्फोरस को के हुन्छ भने रोल, एक्टिभ रोल स्टार्ट हुन्छ, एक्टिभ रोल स्टार्ट हुन्छ, एक्टिभ रोल स्टार्ट हुन्छ, ठिक छ। कुन कन्डिसन्समा, सरी कुन स्टेजमा त? क्यालस फर्मेसन भन्ने स्टेजमा के हुन्छ भने क्याल्सियम फस्फोरसको के हुन्छ भने रोल स्टार्ट हुन्छ। भन्नुको अर्थ क्याल्सियमले के गर्छ हाम्रो शरीरमा र फस्फोरसले के गर्छ भने हड्डीलाई मजबुत बनाउने काम गर्छ। र त्यसको यो काम जुन छ यो कति स्टेजदेखि सुरु हुन्छ त? तेस्रो स्टेजदेखि। त्यो के हो? फर्स्ट साइन अफ हिलिङ हो। त्यो जुन सुरु हुन्छ त्यसैले भनेको छ के त? First sign of healing. अर्को के छ? चौथो नम्बरमा स्टेज अफ कन्सोलिडेसन। कन्सोलिडेसन भन्नुको अर्थ के हुन्छ? जहाँ त्यो भाँचेको हुन्छ नि, जस्तै यो भाँचेको छ नि, यहाँ यस्तो भाँचेको छ भने यसमा भर्न थाल्छ मासु, यति यो हड्डीहरू यसमा भर्न थाल्छ। भर्न थाल्छ भन्नुको अर्थ यो दुवै जुटेर अनि यो के गर्छ भने यो सुरु हुन थाल्छ, यो निको हुन सुरु हुन थाल्छ। यो के हो त? कन्सोलिडेसन हो, ठिक छ। अर्को के हुन्छ? पाँच नम्बरमा स्टेज अफ, यो स्टेज अफ 50 चोटि लेख्नु पर्दैन, स्टेज अफ के त? रिमोडलिङ। यहाँ के हुन्छ? रिमोडलिङ हुन्छ। रिमोडलिङ भन्नुपर्दा के हुन्छ? सेप बन्छ। रिमोडलिङ हुन धेरै समय लाग्छ, लगभग 1 देखि लिएर 2 वर्ष जति लाग्छ। यो रिमोडलिङ मतलब बुझ्नुहुन्छ नि, जस्तै हातको हड्डी जुन हुन्छ, सरी हातको भन्दैछु, मानौँ कि यो फ्युमर हड्डी भयो अथवा ह्युमरस टुटेको छ होइन, भाँचेको छ भने त्यसमा के हुन्छ? त्यो हड्डीलाई जुन रिमोडलिङ छ, यानि कि रिमोडलिङ भन्नुको जुन मोडलमा पहिला थियो त्यो मोडलमा आउनको लागि 1 देखि 2 वर्ष पनि लाग्न सक्छ, ठिक छ। रिमोडलिङको समय यति हो र यो के हो भने लास्ट स्टेज हो। यसबाट तिनवटा क्वेसन छ। फर्स्ट स्टेज कुन हो र त्यसको अवधि कति हुन्छ त एक हप्ता जति हुन्छ। त्यसपछि सोध्छ कि फर्स्ट साइन कुन हो त के लगाउने? Callus formation. Stage of fracture हिलिङको first sign सोध्यो भने। त्यसपछि भन्छ लास्ट साइन कुन हो त लास्ट स्टेज कुन हो त रिमोडलिङ, ठिक छ। ल अर्को के हुन्छ अब प्रिन्सिपल, कुन सिद्धान्तमा फ्र्याक्चर हिलिङ हुन्छ, ठिक छ। प्रिन्सिपल अफ फ्र्याक्चर
सर,
भन्नु।
के भन्छ, जुन पनि फ्र्याक्चरमा रिमोडलिङ हुन 1 देखि 2 वर्ष लाग्छ?
हेर्नु, जुन पनि फ्र्याक्चर भन्नाले अब जस्तै फ्युमर फ्र्याक्चर जुन छ, फ्युमर फ्र्याक्चर यदि भएको छ हैन, फ्युमर फ्र्याक्चर भएको छ र मानौँ कि यो रेडियस अथवा अल्नातिर भएको छ, रेडियस अथवा अल्नातिर भएको छ, त यो अब तपाईँ आफै विचार गर्नुहोस् कि फ्युमरमा धेरै समय लाग्छ कि रेडियस अथवा अल्ना टुटे भाँचेको छ त्यसको रिमोडलिङमा समय लाग्छ, कसकोमा लाग्छ? सोनी फटाफट बोल्ने, कसकोमा लाग्छ धेरै समय?
हजुर सर।
हाँ?
फेरिदेखि भन्नु त।
यदि फ्युमर फ्र्याक्चर भएको छ र अथवा रेडियस अथवा अल्ना फ्र्याक्चर भएको छ जुन हातमा हुन्छ हैन, त यो दुवैको कम्पेयर गर्ने हो भने के लाग्छ, कुन रिमोडलिङ हुन धेरै समय लाग्छ?
हजुर। अँ, त्यो खुट्टाको।
खुट्टाको। किन? किनभने यो मोटो हुन्छ, यो भन्दा यसो के हुन्छ, मोटो हुन्छ, हो, लार्जेस्ट हुन्छ, स्ट्रङ्गेस्ट हुन्छ, त्यसलाई रिमोडलिङ हुन अलि समय लाग्छ।
किन?
तर यो जुन 1 देखि 2 वर्ष छ यो समग्र रूपमा बनेको छ। समग्र रूपमा भन्नाले चारैतिरको बडीलाई लिएर, सबैतिरको बडीको जुन पार्ट्सहरू सरी बोनहरू छ त्यसलाई लिएर बनेको छ यो 1 देखि 2 वर्ष। यो सबैमा लागु हुन्छ, यो सबै बोनमा लागु हुन्छ, ठिक छ।
हजुर। अनि पेन अलिअलि भइरहेको थियो नि कुनै फ्र्याक्चर भएपछि, अनि त्यो कति टाइम लाग्छ त्यो हिल भइहाल्छ 1-2 वर्षपछि, अनि पेन भइरहेको छ कि हुँदैन?
त्यो पेन हुनुको कारण सुन्नु, पेन हुनुको कारण के हुन्छ? दुईवटा कारण हुनसक्छ पेन हुनुको। दुईवटा कारण नभनौँ, एउटै कारण हुनसक्छ पेन हुनुको। यदि त्यो फ्र्याक्चर, सपोज यो फ्र्याक्चर जुन भएको छ हैन, र यहाँ यदि मिलाउन सकेको छैन डक्टरले राम्ररी, के मिलाउन सकेको छैन, यो सिधा तानिन्छ पहिला हातलाई अनि मिलाउनु पर्छ। एक्सरेमा कसरी भाँचेको त त्यो एक्सरे हेरेर, ठिक छ, यहाँ के भन्छ एक्सरे हेर्दै र त्यसलाई के गर्नुपर्छ भने तान्नुपर्छ।
हजुर।
यताबाट दुईजना मिलेर तान्छ र अगाडिबाट दुईजना मिलेर यो हातलाई तान्छ, तानेर के गर्छ यसलाई मिलाउँछ। यदि त्यो फ्र्याक्चर पछि हैन सरी के भन्छ एक महिनापछि अथवा 45 दिनपछि यदि त्यो फ्र्याक्चरको जुन डेट छ त्यो सकिहाल्छ कि हो प्लास्टर यसलाई काट्नुपर्छ, त्यो बेला यदि फिजियोथेरापी हुन्छ, फिजियोथेरापीबाट यदि पेन भइराखेको छ भने हैन के हुन्छ, फिजियोथेरापीबाट पेन भइराखेको छ भने केही दिन पछिको कुरा हो यो है, यो फ्र्याक्चर पछिको कुरा हो। यदि पेन भइराखेको छ भने बुझ्ने के यो राम्ररी मिलेको थिएन र जब जब हामी ह्यान्ड बेन्ड गर्छौँ नि त्यो बेला दुख्छ क्या, यो त्यो बेला दुख्छ, ठिक छ।
हजुर। हजुर।
दुख्नुको कारण त्यही हो, नत्र त्यो हड्डीको जुन पेन हुन्छ त्यो सबभन्दा डेन्जर पेन हुन्छ एकदम। मसल्स पेन त एकदम अलिकति मतलब नर्मलै जस्तो लाग्छ, तर हड्डीको पेन एकदम धेरै हुन्छ।
हस्।
ल प्रिन्सिपल भनेको छ त प्रिन्सिपल भन्नाले कुनै पनि च्याप्टरमा म प्रिन्सिपल भन्छु त प्रिन्सिपल भन्नुपर्दा के हुन्छ, सिद्धान्त। सिद्धान्त भन्नाले कुनै पनि फ्र्याक्चर अथवा कुनै पनि वुन्ड होइन, कसैको प्रिन्सिपलको कुरा गरेको छ भने त्यो कुन कुन काम गर्छ कि त्यसले गर्दा त्यो फ्र्याक्चर होस् अथवा कुनै पनि समस्या होस् त्यसलाई हिल गर्नमा मद्दत गर्छ। औषधिको कुरा गरेको छैन मैले, औषधिको कुरा गरेको छैन। जस्तै यसमा हुन्छ first principle reduction, reduction. त्यसपछि के हुन्छ त इमोबिलाइजेसन हुन्छ, ठिक छ, इमोबिलाइजेसन हुन्छ। र अर्को के हुन्छ, तिनवटा मात्रै हुन्छ र एउटा के त restoration of fracture, sorry restoration of function हुन्छ त, फ्र्याक्चर कहाँ फङ्सन हो नि। यो के हो त रिस्टोरेसन अफ के त फङ्सन। अब भन्नुहोस् रिडक्सन भन्नुपर्दा के हुन्छ, हामी पनि कुनै पनि काम यदि सपोज हिलिङ भएको छ, सरी फ्र्याक्चर भएको छ भने केलाई हामी त्यसले के गर्छौँ, रिड्युस गर्छौँ।
फ्र्याक्चरलाई के हुन्छ? रिड्युस गर्ने काम हुन्छ। रिड्युस भन्नाले त्यो हिलिङ गर्नको कुरा गर्दैछ। रिड्युस भन्नाले के त? हिलिङ गर्ने काम। त्यसपछि इमोबिलाइजेसन, त हामीले कुनै पनि फ्र्याक्चर भएको छ यदि त्यसलाई हामी प्लास्टरहरू स्ल्याब अथवा लगाएको छौँ भने त्यसलाई के गर्ने? इमोबिलाइजेसन गर्ने, यानि कि त्यसलाई चलाउने धेरै होइन, त्यसलाई रेस्ट पोजिसनमा राख्ने, इमोबिलाइज गर्ने। मोबिलाइजेसनको उल्टो हो इमोबिलाइजेसन, ठिक छ। र यो के हो भने मोस्ट इम्पोर्टेन्ट इमोबिलाइजेसन किन गर्ने हो? धेरै मोबिलाइजहरू यताउति गर्नुभयो भने के हुन्छ? पेन त हुन्छ हुन्छ र कम्युनिकेट भइहाल्छ फ्र्याक्चर, यो बोन अर्को बोनतिर गएर कहीँ लागिहाल्यो अथवा सिधै छोडिदिनु भयो भने के हुन्छ? यो प्रेसर तल आउँछ भने के हुन्छ? माथिबाट पनि छेडेर बाहिर आउन सक्छ फ्र्याक्चर, ए सरी फ्र्याक्चर भन्दैछु, बोनहरू, ठिक छ, स्किनलाई पनि छेड्छ। जस्तै मोस्ट इम्पोर्टेन्ट पनि हो र first aid management of fracture पनि। र के हो त? First aid management of fracture, ठिक छ। र के हो त? First aid management of fracture पनि के हो त? इमोबिलाइजेसन हो। त यो इमोबिलाइजेसन रटेर राख्ने, इमोबिलाइजेसन धेरै काम लाग्छ। इमोबिलाइजेसन के हो भने फर्स्ट एड हो, के को लागि त? फ्र्याक्चरको लागि। मोस्ट इम्पोर्टेन्ट सोध्छ यदि प्रिन्सिपलमा कुन हो त यो इमोबिलाइजेसन हो, ठिक छ। र रिस्टोरेसन अफ फ्र्याक्चर, यो तिनवटा लाइनैले याद गर्ने, यस्तै हुन्छ, यो लाइनैले रट्ने, यो लाइनैले रट्ने भयो। कति टाइम छ? 5 मिनट भएको छ ल, ठिक छ। ल केही अलिकति मतलब नोट्सहरू छ यसको बारेमा, यो बुझिहाल्नुहोस्, ठिक छ। यति जान्नुपर्ने थियो। ल नोटहरूमा के के हुन्छ? जस्तै डायग्नोसिस के हुन्छ? Fracture is best diagnose by के त? एक्सरे। एक्सरेबाट हामीले के गर्छौँ भने फ्र्याक्चरहरू डायग्नोस गर्छौँ। त्यो पनि कुन हो, कुन भ्यूबाट त? जस्तै पिए भ्यूहरू हुन्छ, पिए एपी बुझ्नुहुन्छ नि, यो पोस्टेरियर एन्टेरियर हो, एपी भन्नुपर्दा एन्टेरियर पोस्टेरियर हुन्छ होइन। यस्तो यो हुन्छ। इरेक्ट सुपाइन भन्नुपर्दा इरेक्ट यानि कि सिधा गरेर र सुपाइन यानि कि सुतेर, त्यो एक्सरेहरू गरिन्छ। यो भ्यूहरू हो, ठिक छ। अर्को के हुन्छ भने कम्प्लिकेसन अफ फ्र्याक्चर, यदि सोध्छ complication of fracture, complication of फ्र्याक्चरमा के हुन्छ भने के हुन्छ कम्प्लिकेसन यसको? जस्तै ब्लिडिङ हुन्छ पहिला,
ब्लिडिङ।
हो ब्लिडिङ हुन्छ, then सक हुन्छ, then सक हुन्छ। अब भन्नु जब मैले ब्लिडिङ भने त सक पनि भनेको छु, त ब्लिडिङ भने यसको मतलब कुन सक हुन्छ सुनि?
हाइपोभोलेमिक सक हुन्छ।
हो हाइपोभोलेमिक सक हुन्छ। त यदि अप्सन्सहरूमा अब मिलाएर लगाउने, यदि ब्लिडिङ दिएको छ भने लगाइदिने ठिक छ, केही अप्सन छैन भने ब्लिडिङ is the best. यदि दिएको छ ब्लिडिङ एन्ड सक भने त्यो लगाउने, ठिक छ। यदि केही दिएको छैन र हाइपोभोलेमिकहरू अथवा कार्डियोजेनिक होइन त्यस्तो दिएको छ भने हाइपोभोलेमिक लगाउने, सिधा कुरा, ठिक छ नि। अब यदि सोध्छ complication of long bone fracture, long bone fracture त के भन्नुहुन्छ? लङ बोन फ्र्याक्चरको कम्प्लिकेसन के हुन्छ त? हेमोरेज हुन्छ, ठिक छ, हेमोरेज हुन्छ। हेमोरेज भनेको पनि ब्लिडिङै हो, ठिक छ, ब्लिडिङ भन्नुहोस् अथवा हेमोरेज भन्नुहोस्, यो फर्स्ट प्रायोरिटीतिर जान्छ। तर अर्को कुरा यसको के हुन्छ भने डिप भेन थ्रोम्बोसिस हुन्छ। एउटा याद राख्ने के त? डिप भेन थ्रोम्बोसिस, ठिक छ, डिप भेन थ्रोम्बोसिस। अर्को के हुन्छ जस्तै most common serious complication, यदि सोध्छ most common and serious complication or serious भन्छ अथवा फ्याटल, फ्याटल यानि कि जानै लिन सक्ने कम्प्लिकेसन के हुन्छ? कम्प्लिकेसन is के हो त? फ्याट इम्बोलिजम, फ्याट इम्बोलिजम, ठिक छ। यो क्वेसन्सहरूमा आइरहेको हुन्छ, ध्यान दिने, ठिक छ नि। यो मोस्ट कमन भयो। त्यसपछि के हुन्छ भने the ultimate, एउटा क्वेसन यस्तो सोध्छ, the ultimate aim of fracture healing, of fracture treatment है। फ्र्याक्चर ट्रिटमेन्ट गर्नुको अल्टिमेट एम के हुन्छ? त रिस्टोरेसन अफ फङ्सन हुन्छ, रिस्टोरेसन अफ के त? फङ्सन। फङ्सनलाई फेरिदेखि के गर्ने भने सुचारू गर्नको लागि हामीले के गर्छौँ?
ट्रिटमेन्ट गर्छौँ। के को? फ्र्याक्चरको ट्रिटमेन्ट, ठिक छ। र अर्को के हुन्छ, एउटा क्वेसनहरू आउँछ, जस्तै युनियन हुन्छ एउटा, union of fracture healing, union of के त fracture healing is rapid. Rapid भन्नुको अर्थ के? गतिलो हुन्छ। कसमा सोध्छ भने एडल्टमा, सरी चाइल्डमा भन्ने। यदि सोध्छ union of fracture healing is के स्लो, कुनमा स्लो केमा हुन्छ? ओल्डमा हुन्छ, यानि कि बुढापाकाहरूमा के हुन्छ?
ओल्ड।
सोनी भन्ने। र यसमा अरू के हुन्छ भने टाइम्स, ठिक छ, 2 times fast healing, fast healing हैन इन चाइल्ड then adult.
केही।
एडल्टको केसमा भन्ने हो भने हैन, एडल्ट अथवा ओल्डको कुरा गरौँ भने 2 गुणा फास्ट हुन्छ। बच्चाहरूमा फ्र्याक्चरहरू ठिको भए छिटो छिटो ठिक हुन्छ, ठिक छ। युनियन अफ फ्र्याक्चर हिलिङ हो यो, युनियन अफ के त फ्र्याक्चर हिलिङ, यानि कि फ्र्याक्चर छिटो हुने, ऱ्यापिड कुनमा हुन्छ भने कुन एज ग्रुपमा सोध्छ भने चाइल्डमा हुन्छ, र स्लो कुनमा हुन्छ भने ओल्डमा भन्ने अथवा इल्डरमा भन्ने है। यो ओल्ड अथवा इल्डर यो फेरि कन्फ्युजन नहुने आफ्नो मिनिङहरूतिर फेरि है। ल अर्को नोटमा के हुन्छ फेरि, यहाँ नोटै नोट हुन्छ है, हेर्नुहोस्। अर्को क्लास लिने कि नलिने? कोही बोल्दैन अनि ल यो दुई तिनवटा यसमा क्वेसनहरू छ, ठिक छ। म यो लेखेर पनि पठाइदिन्छु, ठिक छ तपाईँहरूलाई। लेस देन 1 मिनट छ, त्यही भएर भन्दैछु। अब हेर्नुहोस्, healing is 2 times upper limbs र लोवर लिम्सको कुरा गर्छ भने टाइम फर हिलिङ हैन अफ फ्र्याक्चर, फ्र्याक्चर हिलिङको लागि समयको कुरा गर्छ भने एउटा हुन्छ एडल्ट र अर्को हुन्छ के त ओल्ड, सरी एडल्ट भन्नाले